नमस्कार दर्शकवृन्दहरू, सदा चाहिँ आज पनि हामी निलगढी अनलाइन टेलिभिजनको युट्युब च्यानलमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी हामीले यो पछिल्लो समय यो गोदार थापा राष्ट्रिय सेवा केन्द्रलाई चाहिँ नजिकबाट निहालिरहेका छौँ, जसमा उहाँहरूको यो गतिविधिहरूलाई के भइरहेछ, कसो गरिरहनु भएको छ भन्ने कुराहरूलाई हामीले अलिकति विशेष चासोको रूपमा चाहिँ यसलाई निरन्तर फलोअप गरिरहेका छौँ। र यो फलोअप गर्ने क्रममा चाहिँ हामीले यो हाम्रो सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका जिज्ञासाहरू, दर्शकहरूको चाहिँ जिज्ञासाहरूलाई चाहिँ हामीले केलाएर चाहिँ आज हामीले गोदार थापा राष्ट्रिय केन्द्र सेवा केन्द्रका संस्थापक अध्यक्ष आदरणीय दाजु बिनाेद गाेदारथापासँग चाहिँ हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज चाहिँ हामी विशेष गरी चाहिँ तपाईँहरूसँग चाहिँ यो जुन तपाईँहरू अहिले अभियानमा लागिरहनु भएको छ, अहिले त देशमा मात्रै नभएर विदेशमा पनि गरिरहनु भएको छ क्या, भर्खरै पनि मात्रै अहिले प्लेनबाट उत्रिँदै हुनुहुन्छ होइन?
हजुर, हो। आजै आएको, दिल्लीमा गठन गरेर आजै फर्किएको।
ए, कस्तो रह्यो त्यहाँको कार्यक्रम?
त्यहाँ राम्रो भव्य भयो, सभ्य भयो। अब ठुलो ठाउँ यहाँ जस्तो तुरुन्त चाहिँ अलि सम्भव थिएन।
हजुर
हामीले एक हप्ता तयारीको टाइम राखेका थियौँ। त्यहाँ चाहिँ सानो सङ्ख्या भए पनि असाध्यै सक्रिय र यो गोदार वंशका निमित्त मरिमेट्ने बन्धुहरू जुट्नुभएको छ।
हजुर,
त्यसकारण अब आगामी वर्षदेखि एकदम चाहिँ नि पुरा भारतभरिकै जति पनि गोदार थापाहरू छन् उहाँहरूलाई एउटै यो चाहिँ छानोमुनि ल्याएर बृहत् सङ्गठन विस्तार गर्ने योजना छ।
ठिक छ। हामी यो प्रसङ्गलाई पुनः पछि फेरि कुराकानीमा जोड्दै गरौँ।
हजुर
आज चाहिँ हामी खास गरी यहाँहरूलाई चाहिँ एउटा हाम्रो यो जुन अनलाइन मिडियामा चाहिँ हामीले एउटा क्वेसनहरू राखिरहेका हुन्छौँ र त्यसमा चाहिँ आएका विभिन्न जिज्ञासाहरू, जस्तो हामीले कुन चाहिँ गेस्टसँग हामीले के कुरा गर्दैछौँ भने चाहिँ उहाँहरूले दिएको उत्तरको आधारमा, के अरे जिज्ञासाको आधारमा चाहिँ हामीले हुन्छ र त्यसैसँग सम्बन्धित रहेर अब प्रश्नहरू त धेरै नै आएका छन्, तर त्यो मध्येमा पनि हामीले अब एकरूपता खालको प्रश्नहरूलाई चाहिँ छानेर चाहिँ हामीले ल्याएको छौँ।
हजुर हजुर हजुर
आज चाहिँ खास गरी मैले आफ्नो क्वेसनभन्दा पनि आम दर्शकहरूको क्वेसनमा चाहिँ आधारित रहेर चाहिँ प्रश्न गर्नेछौँ।
ठिक छ, ठिक छ, हजुर, ठिक छ, ठिक छ।
यसमा चाहिँ अब धेरै आएको उत्तरहरूमध्येमा उहाँहरूले सोध्नुभएको छ, यो गोदार थापा के अरे गोदार भनेको के हो भन्ने कुरा आएको छ।
यो गोदार भनेको चाहिँ अब यो अलिक गहन विषय हो। गोदार भन्ने शब्दलाई एउटा पूर्वीय सिद्धान्तबाट हेर्नुपर्छ र अर्को चाहिँ पाश्चात्य, दुईटा दर्शनबाट यसलाई निहाल्नुपर्छ। पूर्वीय दर्शनको कुरा गर्ने हो भने चाहिँ गौ भनेको गाईको उद्धार, गौ प्लस उद्धार, गाईको उद्धार गर्नलाई एउटा वर्गलाई जिम्मेवारी दियो। यो चाहिँ तत्कालीन अब शिवको शासनकालमै शिवद्वारा चाहिँ विभिन्न मान्छेहरूलाई विभिन्न जिम्मेवारी दिने, सामाजिक जिम्मेवारी दिने क्रममा गौको उद्धार गर्नु भनेर एउटा समूहलाई दिएको थियो र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै भाषा अपभ्रंश हुँदै गौ उद्धारबाट गोदार भएको हो भन्ने विश्वास गरिन्छ। यो चाहिँ पूर्वी दर्शनको कुरा हो। यसो हेर्दाखेरि हो जस्तो पनि, किनभने अहिले पनि हरेक गोदारहरूले गाईलाई माता मान्छन्, गाईलाई पुज्छन् र त्यो गाईलाई चाहिँ त्यो आमा सरहको व्यवहार गरिन्छ र हामी त गोबरबाटै उत्पत्ति भएको भन्नेसम्म त्यतिसम्म भावुक भएर सबैले भन्ने गरेको सुन्दाखेरि पनि साँच्चै शिवजीले अब त्यो बेलाको मानव समाजमा उनको शासनकालमा विभिन्न समाजलाई यो सामाजिक जिम्मेवारी गराउने क्रममा गाईको उद्धार गर्नु, गाईको सेवा गर्नु भनेर भनेको हुनाले गौ उद्धारबाट गोदार भएको हो भन्ने यो पूर्वीय दर्शनको कुरा हो। अब पाश्चात्य दर्शन चाहिँ अलिक फरक छ गोदारको बारेमा। त्यहाँ के भनिएको छ भने पाश्चात्य दर्शनमा चाहिँ यो समाजको जब जब मानव चाहिँ सुसंस्कृत हुँदै यो चाहिँ जङ्गली युगबाट यो चाहिँ आधुनिकरण भएर आयो र त्यसपछि मानिसलाई विभिन्न नीति, व्यवहार, नियम कानुनहरूको जरुरी पर्यो र त्यो बेलामा त्यो मानवको समाजको बेलाले अथवा त्यो तत्कालीन समाजले चाहिँ त्यहाँ मानवलाई कार्य विभाजनहरू गरे र त्यो कार्य विभाजन गर्ने कुरामा चाहिँ एउटा समूहलाई के भन्ने भने तिमीले समाज सञ्चालन गर्नका लागि चाहिने नीतिहरू बनाउनु र त्यो नीतिलाई कार्यान्वयन गर्नु, त्यो नीति बनाउने, व्यवहार विधि बनाउने र त्यो विधिलाई कार्यान्वयनमा लैजाने जिम्मेवारी पाएकोलाई गोदार भनियो। त्यसकारण चाहिँ यो के हो भने गोदार भनेको चाहिँ पाश्चात्य दर्शनबाट भन्ने हो भने चाहिँ उनीहरू चाहिँ यो नीति निर्माताहरू हुन्। समाजलाई चाहिने नियम कानुन विधि व्यवस्थाहरू जे चाहिन्थ्यो त्यहाँ चाहिँ उनीहरूले समय काल परिस्थिति अनुसार चाहिँ एउटा त्यो समाजको नायकको रूपमा, त्यो समाजको अग्रजको रूपमा चाहिँ त्यहाँ चाहिँ नीतिहरू बनाउन थाले। यो गर्न हुन्छ, यो गर्न हुँदैन, यसलाई यसरी गर्नुपर्छ भनेर उनले सामाजिक नीति बनाए र त्यो नीति अनुसार समाज चल्यो कि चलेन त्यो मोनिटरिङ गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने काम चाहिँ गोदार, त्यो काम जसले गर्छ त्यसलाई गोदार भनिन्छ भनेर यसरी गोदारको चाहिँ विभाजन भएको हो। त्यस कारण हामीले एउटा पूर्वीय आधारलाई लिनुपर्छ र एउटा चाहिँ पश्चिमी आधारलाई मान्नुपर्छ। यी दुईटा आधारहरूको बारेमा कुरा गर्दा संक्षिप्तमा अब यसको व्याख्या लामो छ, त्यसलाई बिस्तारै बेली बिस्तार लगाउँला, तर संक्षिप्तमा भन्दाखेरि गोदारको अर्थ चाहिँ यही नै हो।
त्यसै गरी दर्शकहरूले अर्को प्रश्न सोध्नु भएको छ, यो अब यो गोदारसँगै रिलेटेड नै छन् सबै कुराहरू।
हजुर हजुर।
यो गोदारको उत्पत्ति चाहिँ कहिले भएको होला भन्ने जिज्ञासा चाहिँ हामीलाई छ।
अब यस्तो छ, यसलाई पनि पूर्वीय र पाश्चात्य दुइटै दृष्टिकोणबाट हेर्नुपर्छ। पूर्वीयको कुरा गर्दाखेरि पूर्वीय दर्शन अनुसार चाहिँ हामीले सत्ययुग चाहिँ सबैभन्दा प्राचीन मानेको युग हो अहिलेसम्मको, जुन चाहिँ यो शिवको शासनकाल मानिन्छ। र त्यो जुन गौ उद्धार, तिमीहरूले गोदार यो चाहिँ गाईको रक्षा गर्नु, गाईको संरक्षण गर्नु भनेर शिवजी स्वयंबाट, शिवकै मुखारबिन्दबाट चाहिँ नि यो जिम्मेवारी पाएको हुनाले यी गोदारहरू सत्ययुगदेखि नै यहाँ चाहिँ अस्तित्वमा थिए भन्ने कुरा पूर्वीय दर्शनबाट सिद्ध हुन्छ। भने अब पाश्चात्य दर्शनको कुरा गर्ने हो भने चाहिँ जहिले यो मानव सृष्टिको उत्पत्ति भयो, जहिले मानव चाहिँ एउटा जङ्गली युगबाट चाहिँ एउटा सुसंस्कृत हुने क्रममा समाजमा सामाजिक बन्ने क्रममा रूपान्तरित भएर आए, त्यही बेलादेखि सुरुवात भयो। त्यस कारण यो चाहिँ प्राचीन कालदेखि नै जहिले मानव सृष्टिको सुरुवात भयो, जहिले समाजको सुरुवात भयो, जहिले विधि विधानहरूका चाहिँ सुरुवात भए, त्यही बेला नै गोदारको जिम्मेवारी उसले निर्वाह गर्नुपर्ने हुनाले यो चाहिँ त्यही बेलादेखि नै चाहिँ नि गोदारको उत्पत्ति भयो भनेर मान्नुपर्छ।
तर यो जस्तो गोदारको चाहिँ खास गरी गाईसँग चाहिँ रिलेसन जुन एउटा सम्बन्धको कुरा गर्नुभयो, तर आम हिन्दूले त फेरि सबैले नै जस्तो गोदार मात्रै नभएर अन्य जुन जातिहरू छन् जो चाहिँ हिन्दू धर्म मान्छन् उनीहरूले नि गाईलाई त गौमाताकै रूपमा लिएको छ नि।
हो हो हजुर। अनि यस्तो हो, त्यो नीति बनाउने गोदारहरू नै हुन्। यो सामाजिक विभाजन पनि गर्दाखेरि गोदारहरूकै भूमिकाबाट भएको छ। अब त्यो बेला के भन्ने भने नीति बनाउने गोदार भए, गाईलाई माता बनाउने भनेर, माता मान्ने भनेर, गौको उद्धार गर्नु भनेर त शिवजीले पो जिम्मा दिए त।
हजुर।
तर अब गौलाई के के गर्ने भन्दाखेरि गौको बारेमा प्राचीन कालमा पनि अध्ययन भएको छ। बरु अहिले चाहिँ त्यो भुलेर हामी त्यहाँबाट विमुख भयौँ, तर प्राचीन कालमै गोबर केमा काम लाग्ने हो, त्यसको चाहिँ नि गौत कसरी काम लाग्ने हो, त्यसका वैज्ञानिक कुराहरू के के छन्, यी सब कुराहरू त्यो बेला भएको छ। त्यस कारण त्यो चाहिँ पुजिने भएको छैन। त्यस कारण चाहिँ के भयो भनेदेखि यो गौ माता, यसलाई गाईलाई माता मान्ने र अब हामी सबै समाजले मान्ने है भन्ने कुरो पनि गोदारले नै बसाएको तिथि हो। त्यस कारण यी गोदारका नै माता हुन् र तत्कालीन समाजमा जसलाई त्यो कुरा गोदारले लगाए उनले पनि माता मान्दै गए भएको चाहिँ यो हो।
त्यसै गरी अब अर्को प्रश्न छ, यो गोदार र गोदार थापा यो के फरक कुरा हो? गोदार र गोदार थापा के हो भन्ने चाहिँ।
यसो छ, अब थापा चाहिँ धेरै खालका हुन्छन्, गोदार धेरै खालको हुँदैन। गोदार भनेको एउटै हो संसारमा जहाँ भए पनि। तर गोदार भनेको चाहिँ ग्लोबल सिटिजन हो, गोदार संसारमा पाइन्छ र थापा चाहिँ नेपाली सिटिजन हो। अन्यत्र जहाँ फैलिए पनि थापा चाहिँ त्यो नेपाली सिटिजन, नेपालको सिटिजन परम्परा भइसकेपछिको थापा हो। त्यसकारण यसको प्राचीन इतिहास छोटो छ। यो चाहिँ यो शासन व्यवस्थासँग जोडिएको पदवी हो र गोदार चाहिँ धेरै प्राचीन विषय हो। यो चाहिँ सत्ययुगसम्मै, पूर्वीय दर्शनको कुरा गर्ने हो भने सत्ययुगसम्मै र पाश्चात्य दर्शनको कुरा गर्ने हो भने जहिले मानव युगको प्रारम्भ भयो, मानव सभ्यताको सुरुवात भयो, त्यही बेलादेखि गोदारहरू पनि को पनि उत्पत्ति भयो। त्यसकारण चाहिँ संसारमा गोदारहरू पाइन्छन्। यो चाहिँ ग्लोबल सिटिजन हो भने थापा चाहिँ नेपाली सिटिजन हो भनेर बुझ्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
तर अहिले सरसर्ती हामीले चाहिँ यो सामाजिक सञ्जालहरूलाई चाहिँ केलाएर हेर्दाखेरि, अलिकति निहालेर हेर्दाखेरि चाहिँ यो गोदार भन्ने र गोदार थापा भन्ने बिचमा चाहिँ अलिकति मतान्तर आएको हो कि जस्तो भान हुन्छ नि।
हजुर, यसो छ। अब थापा लेखे पनि गोदार थापा ती गोदारै हुन् सबै, अरू थापाले गोदार लेख्न सक्दैन र त्यहाँभित्रका पूजा विधिहरू आफ्ना चाहिँ जुन चाहिँ नि गोत्रहरू छन् यो सबै कुराहरू ल्याउन सक्दैन। त्यस कारण जसले थापा लेखे पनि जसले गोदार थापा हुँ भन्छन् ती गोदार थापा नै हुन्। तर जसले गोदार मात्रै लेख्छ तिनले थापा नलेखे पनि ती गोदार हुन्। त्यस कारण हाम्रो मुख्य बिन्दु भने चाहिँ गोदारै हो। त्यस कारण गोदारमा विवादै छैन। तर जसले अब थापा, जसका पुर्खाले थापा लेखिदिए उनका सन्ततिले पनि थापा लेख्दै आयो, उनले थापा नै लेखे, त्यो पनि अमुनासिब होइन, मुनासिब छ। तर अब चाहिँ कुन थापा भन्दाखेरि गोदार थापा भनेर लेख्ने क्रम सुरु गर्नुपर्छ। अहिले हाम्रा सरकारी कागजपत्रहरूमा गोदार लेखिएन होला, तर अब आउने जेनेरेसन, अब आउने बाल बालिकाहरूबाट चाहिँ यो सुरुवात गर्नुपर्छ। किनभने थापा भनेको कुनै जात विशेष होइन र कालान्तरमा गएर हाम्रा सन्ततिहरूले कुन थापा कुन थापा भनेर पर्गेल्न नसक्ने स्थिति आउन सक्छ। त्यस कारण चाहिँ त्यो आउन नदिनका निम्ति अब जसले जुन थापा हो त्यही थापा लेख्नुपर्छ र गोदार थापाहरूले पनि आफूलाई गोदार थापा भनेरै लेख्ने परम्पराको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो गोदार थापाहरूको मुख्य धर्म त अब हिन्दू धर्म नै हो क्यारे, तर यता कता यो अब क्रिस्चियन धर्मावलम्बीहरू पनि भेटिएको छ। खास गरी यो क्रिस्चियन धर्मप्रतिहरू चाहिँ तपाईँको धारणा चाहिँ के हो?
यसो छ, अब यो धर्म गोदार थापाको धर्म चाहिँ हिन्दू नै हो, यसमा कुनै शङ्कै छैन। 100% हिन्दू धर्मावलम्बीहरू हुन्। तर गोदारको चाहिँ फेरि हिन्दू मात्रै हुन्छन् भन्ने कुरा होइन। यो चाहिँ कहिले भने जुन बेला यो धर्मको उदय नै भएको थिएन, धर्मको यो कन्सेप्टको विकासै भएको थिएन, त्योभन्दा पहिला गोदारहरू छन् क्या। मलाई चाहिँ के लाग्छ भने त्यो जसले धर्मको सुरुवात गर्यो होला, त्यो सुरुवात गर्ने विभिन्न सदस्यहरूमध्ये तत्कालीन समाजका विभिन्न चाहिँ नि भूमिका खेल्ने मानिसहरूमध्ये गोदारहरू पनि त्यहाँ छन्। किनभने गोदार भनेको सामाजिक नीति बनाउने र त्यसलाई कार्यान्वयन गराउने हो। त्यस कारण के गरियो भनेदेखि यो धर्मको सुरुवात हुनुभन्दा पनि अगाडि गोदारहरू भएको हुनाले गोदार चाहिँ सबै धर्ममा पाइन्छ। त्यो चाहिँ मुसलमानभित्र पनि गोदार भेट्न सकिन्छ, क्रिस्चियनमा पनि गोदारहरू छन्, बुद्धिस्टमा पनि गोदारहरू छन् र हाम्रो हिन्दूमा पनि गोदार छन्। यो चाहिँ धेरै प्राचीन कुरा हो, यो आजको कुरा म गर्दै छैन। मानिस जसरी अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जान्छ नि, त्यसै गरी बाहिरका मानिसहरू यहाँ आउँथे यो भारतवर्षमा अथवा यो शिवको राज्यमा।
हजुर
कस्तो थियो भने यसको ज्वलन्त उदाहरण के हो भने हामी अहिले 120-25 भाषा, 120-25 जातिहरू छन्। त्यो जातिको जुन बहुजाति बहुभाषी कसरी भयो भन्दाखेरि संसारका मानिसहरूको आकर्षणको केन्द्रबिन्दु यो हाम्रो ठाउँ नेपाल, यो कैलाश मानसरोवर पर्वतको वरिपरिको भूमि बन्यो र संसारका मानिसहरू त्यो आकर्षणले गर्दाखेरि यहाँ आए। जसरी अहिले अमेरिका कुन्द मान्छे लालायत हुन्छन्, त्यसै गरी संसारका मानिसहरू यहाँ आउँथे। यो सम्पन्नता र विपन्नता भन्ने कुरा पनि कुमालेको चक्र जस्तै रहेछ र अहिले चाहिँ ठिक यसको ठिक विपरीत भयो। अहिले चाहिँ यहाँका मानिसहरू चाहिँ बाहिर जान लालायत हुन्छन्। यो चाहिँ आफ्नो गौरवपूर्ण इतिहासलाई निरन्तरता कायम राख्न नसकेर अथवा त्यो गौरवको इतिहासलाई भुलेर मानिसहरू यो स्थिति पैदा भएको हो। र अब जसरी यो विदेश को भूमिप्रति मानिसहरू आकर्षित भए, त्यस्तै गरी यो विदेशी संस्कृतिप्रति, विदेशी धर्मप्रति, विदेशी भाषाप्रति आकर्षण बढ्दै गयो। अब पहिला हाम्रो मातृभाषा, हाम्रो चाहिँ नि सम्पर्क भाषा भनेको संस्कृत थियो।
अनि त्यसलाई चाहिँ लोप गर्दै अहिले अन्यत्र गए। त्यसकारण चाहिँ यही क्रममा धर्ममा पनि केही चिजहरू चाहिँ अब धर्म परिवर्तनको क्रम चाहिँ अहिले चलेको छ, तर यो स्थायी होइन, यो अस्थायी वस्तु हो। जुन भाषाप्रतिको आकर्षण, धर्मप्रतिको आकर्षण, भूगोलप्रतिको, वैदेशिक भूगोलप्रतिको आकर्षण छ, यो चाहिँ लामो समय रहँदैन, यो चाहिँ अस्थायी चिज हो। र बिस्तारै हाम्रो आफ्नै प्राचीन इतिहासलाई जब हाम्रो समाजले बुझ्दै जानेछ र त्यसको पुनर्जागरण जब हुँदै जान्छ, त्यस पछाडि फेरि यो दिन चाहिँ फेरि पछि हाम्रो पनि फेरि दिन आउँछ भन्ने रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो जस्तो यो धर्मभन्दा अगाडि चाहिँ गोदारको उत्पत्ति हो भन्नुभयो होइन।
एकदमै एकदमै
अब ठिकै छ, अब पहिला अब यो धर्मभन्दा चाहिँ अगाडि गोदारको उत्पत्ति हुँदाखेरि पछि धर्म विभाजन हुँदाखेरि कोही कुन धर्मको भयो होला, कोही कुन धर्मको भयो होला, त्यो अलग कुरा भयो।
हजुर
तर अहिले जुन पछिल्लो चरणमा आएर चाहिँ जुन हिन्दू धर्मलाई त्यागेर क्रिस्चियन धर्मप्रति जसले लगाव राख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
हजुर। यसो छ, अब यो समाज चलाउनका लागि विभिन्न चिजहरू चाहिँ चाहिँदो रहेछ। जस्तो एउटा घर निर्माण गर्नको लागि धुरी खाँबो चाहिन्छ, सहायक खाँबाहरू चाहिन्छन्, बला डाँडाभाटाहरू चाहिन्छ। त्यस्तै गरी समाजको लागि पनि विभिन्न समूहहरूमा विभाजित हुन जरुरी भएको हुनाले हाम्रा अग्रजहरूले, हाम्रा एकदम विद्वान पूर्वजहरूले यो समाजलाई विभाजन गरिदिए। यसलाई हामीले दुश्मनीको रूपमा, वैमनस्यताको रूपमा लिने होइन। मूल खाँबो काट्यो भने पनि त्यो घर लड्छ र सहायक खाँबाहरू काट्यो भने पनि त्यो घर कमजोर हुन्छ र चाहे हामीले डाँडाभाटाहरू नै काट्यौँ भने पनि त्यो घर कमजोर हुन्छ। त्यसकारण जुनसुकै धर्महरू पनि हाम्रा निमित्त समान हुन्। हाम्रै गोदारथापा राष्ट्रिय सेवा केन्द्रको केन्द्रीय कार्यालयमा गएर यहाँले हेर्नुभयो भने त्यहाँ गीता राखिएको छ, सँगै बाइबल पनि छ, सँगै कुरान पनि छन् र सँगै बुद्ध धर्मसँग सम्बन्धित ग्रन्थहरू पनि छन् र अरू धेरै धर्मसँग सम्बन्धित ग्रन्थहरू हामी राखेर त्यहाँ अध्ययन गर्छौँ र राम्रा कुराहरूको हाम्रा वंशका सदस्यहरूलाई अनुसरण गराउँछौँ र खराब कुराहरू चाहिँ आत्मसात गर्नुहुन्न है भनेर सिकाउँछौँ। त्यसकारण राम्रा कुराहरू जहाँबाट पनि ग्रहण गर्नुपर्छ। त्यसकारण हाम्रा निमित्त सम्पूर्ण जुनसुकै धर्महरू पनि समान छन् र उत्तिकै सम्मानित छन् र त्यसको सृष्टि नै हाम्रा पुर्खाहरूले गरेको हो र आवश्यकताले गरेको भन्ने कुरा हामीले भनिसक्यौँ। तर अहिले फेसनको रूपमा जुन आफ्नो भूगोललाई छोडेर वैदेशिक भूगोलप्रतिको आकर्षण, आफ्नो संस्कृतिलाई छोडेर विदेशी संस्कृतिप्रतिको आकर्षण, आफ्नो वेशभूषालाई छोडेर विदेशी वेशभूषाप्रतिको आकर्षण बढेको छ। त्यस्तै गरी अर्को एउटा पाटो आफ्नो धर्मलाई छोडेर वैदेशिक धर्मप्रतिको आकर्षण चाहिँ स्वाभाविक रूपमा बढेको छ। तर त्यो चिज चाहिँ राम्रो चिज होइन। यसले एक प्रकारको असन्तुलन पैदा गरिदिन्छ। किनभने हामीले यो संसारबाट हिन्दू धर्मलाई समाप्त गऱ्यौँ भने चाहिँ एउटा चिज त हाम्रै समाप्त हुने हो नि त। यो विश्वको एउटा बहुमूल्य चिज नष्ट हुन्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा गर्छु। बेलायतलाई यो सूर्य नउदाउने, सूर्य नअस्ताउने मुलुक भन्थे, सूर्य नअस्ताउने, त्यति उसको साम्राज्य फैलिएको थियो। तर उसले कहिले पनि नेपालमाथि आक्रमण गरेन, अर्थात् नेपाललाई समाप्त पार्ने सोच उसले बनाएन। त्यसको मुख्य कारण के छ भने नेपाल भनेको चाहिँ यो हिन्दू धर्म, हिन्दू संस्कृति र पूर्वीय दर्शनको मुकुट हो। र ती अङ्ग्रेजहरूसँग पनि एउटा के धर्म थियो भनेदेखि उनीहरू कुनै पनि चिजलाई समाप्त गर्न चाहँदैनथे, त्यसलाई बचाउन चाहन्थे, त्यसको संरक्षण गर्न चाहन्थे। त्यस कारण उनीहरूले के गर्यो भने, र अर्को कुरा के थियो भने अङ्ग्रेजहरूलाई पनि, अङ्ग्रेजहरूले इतिहास पढेका छन्, यहाँका वेदका ग्रन्थहरू लगेर उनीहरूले अध्ययन गरेका छन्, हाम्रा सम्पूर्ण पूर्वीय दर्शनहरूको अध्ययन उनीहरूलाई छ। र उनीहरूलाई एउटा प्रभाव के थियो भने यो शिवको राज्यप्रति चाहिँ उनीहरूको ठुलो झुकाव, श्रद्धा र त्यो शिवको यो सत्ययुगको जुन एउटा महिमा, एउटा शक्ति थियो हाम्रो मुलुकको, त्यसको प्रभाव, त्यसको मानसिक प्रभाव उनीहरूलाई थियो। त्यसकारण उनीहरू चाहे आध्यात्मिक हिसाबले होस्, चाहे जुनसुकै हिसाबले होस्, त्यसको संरक्षण पनि गर्न चाहन्थे र त्यो मासिनुहुन्न भन्ने उनीहरूलाई श्रद्धा थियो। त्यसकारण अङ्ग्रेजहरूले संसार खान्छु भनेर हिँडेका अङ्ग्रेजहरूले त पूर्वीय दर्शनको मुकुटको रूपमा रहेको नेपाललाई आफ्नो अधीनस्थ पारेनन्, यसप्रति श्रद्धा गरे भने यी नेपाली भूमिमा बसेर हिन्दू धर्मका चाहिँ नि एउटा चाहिँ नि सन्ततिहरू भएर चाहिँ आफ्नो संस्कृतिलाई उपहास गरेर आफ्नो धर्म संस्कृतिलाई नष्ट गरेर हिँड्नु भनेको चाहिँ त्यो राम्रो कुरा चाहिँ होइन। त्यो कुनै हिसाबले शोभनीय छैन, त्यो अशोभनीय, लज्जाजनक र त्यो चाहिँ एक प्रकारको मलाई लाग्छ जो जो लाग्नु भएको छ, जो जो हिँड्नुहुन्छ उहाँहरूलाई आत्मसन्तुष्टि छैन। त्यो एउटा बहाना छ, मैले दुःख पाएँ, मलाई चाहिँ यस्तो रोग लागेको थियो, मलाई चाहिँ यस्तो भएको थियो, त्यस कारण चाहिँ मलाई चाहिँ प्रभुले सहायता गर्नुभयो। अनि त्यो चाहिँ एउटा चित्त बुझाउने बाटो हो क्या, त्यो चाहिँ एउटा मनशान्तिका निमित्त गरेको हो। तर आत्मिक रूपमा, भित्री रूपमा उहाँहरूलाई त्यो आत्मसन्तुष्टि हुन सम्भवै छैन। त्यस कारण उहाँहरू कोही पनि आत्मसन्तुष्टि पनि हुनुहुन्न। र जब जब यो कुरा बुझिन्छ, हिजो अङ्ग्रेजहरूले त यो मुलुक बचाउनका निमित्त यसरी हामीलाई चाहिँ यो चिज जोगाउनुपर्छ भन्ने लागेर उनीहरूले संरक्षण गरे भने हामी यही मुलुकका, यही धरतीका पुत्र भएर, यही धरतीका सन्तानहरू भएर यसलाई समाप्त गर्नमा लाग्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्दछ।
अब पहिला पहिला चाहिँ अब यो केही समय अगाडिसम्म यो एउटा धर्मलाई छोडेर अर्को धर्मतिर आउनलाई आकर्षित गर्ने एउटा ट्रेन्ड नै चलेको थियो। तर अहिले पछिल्लो चरणमा चाहिँ अहिले सरकारले अलिकति यसलाई कडाइ गरेको छ होइन, एउटा धर्म छोडेर अर्को धर्मप्रति आकर्षित गर्नलाई चाहिँ प्रेरित गर्न नपाइने भनेको छ। यो जुन यो हिन्दू धर्म छोडेर क्रिस्चियन धर्मतिर लाग्नुभएका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब फर्केर आउँछु भन्न चाहनेहरूको लागि चाहिँ के छ?
यसो छ, फर्किने चाहिँ मनले नै हो। अब यो धर्म परिवर्तनको नि धेरैवटा कारणहरू छन्। त्यसमध्ये अब जस्तै तपाईँले बाइबल चाहिँ सजिलो सरल नेपाली भाषामा पढ्न पाउनुहुन्छ। हिन्दू धर्मका ग्रन्थहरू अहिले पनि संस्कृतमै राखेका छन्। त्यसलाई हामीले नेपालीमा उल्था गरेर धेरैभन्दा धेरै जनमानसमा पुर्याउन चाहेनौँ वा सकेनौँ, के भयो थाहा भएन। त्यो बाइबलमा जति कुरा छन् नि त्योभन्दा कति राम्रा र चाहिँ नि व्यवहारिक कुराहरू गीतामा छन् र अरू धेरै हिन्दू ग्रन्थहरूमा छन्। तर यहाँ चाहिँ अब नेपालीमा सरलीकृत गरिदिएको छैन। त्यस कारण हेर्दाखेरि बाइबलै अन्तिम सत्य रहेछ भनेर आकर्षित हुनु एउटा कुरा। अब आर्थिक प्रलोभनको कुरा नि गर्छन्, अब त्यो कतिसम्म सत्य हो दोस्रो कुरा। र उनीहरूले चाहिँ एक प्रकारको रोजगारी जस्तो पनि गरिदिए क्या। अब चाहिँ नि पास्टर बनाउने अनि वरिपरि त्यसका विश्वासीहरूलाई जम्मा गर्ने र उनीहरूले साप्ताहिक रूपमा भेटी चढाउने गरेपछि रोजगारी, यो चाहिँ अहिले रोजगार नभएको ठाउँमा बेरोजगारहरूको सङ्ख्या बढेको ठाउँमा एक प्रकारको रोजगारी जस्तो पनि स्थिति बन्यो। तर जब जुन बेला अब हामीले आफ्नो धर्म संस्कृतिलाई पुनर्जागरण गरेर हाम्रो आफ्नो चाहिँ गौरवमय इतिहासलाई उजागर गरेर बाहिर ल्याउँछौँ, त्यसपछि आखिर त मन त नेपाली हो नि उनीहरूको पनि। त्यस कारण जसले धर्म छोडे पनि, जात छोडे पनि, चाहे भाषा छोडे पनि, चाहे संस्कृति छोडे पनि फेरि फर्केर आफ्नो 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 ठाउँमा आफ्नो गौरवमा चाहिँ रूपान्तरण हुने दिन आउँछ। र एक दिन अहिले जतिसुकै क्रिस्चियन भए पनि, जसुकै जे भए पनि मैले चाहिँ त्यसमा आपत्ति देखेको छैन। भोलि परेका दिनमा जसरी अस्ति 72 सालमा भूकम्प जाँदाखेरि सबैले राम राम भने भनेर सुन्नुभयो होला, त्यो राम राम भन्ने दिन फेरि आउँछ, शिव ओम नमः शिवाय भन्ने दिन फेरि आउँछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
दर्शकवृन्दहरू, हामी यस सिन्धुलीगढी अनलाइन टेलिभिजनमा चाहिँ जनताको प्रश्न तपाईँको उत्तर भन्ने कार्यक्रममा चाहिँ गोदारथापा राष्ट्रिय सेवा केन्द्रका संस्थापक अध्यक्ष बिनाेद गाेदारथापासँग कुराकानी गरिरहेछौँ। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ? यदि तपाईँहरूलाई हाम्रो यो कार्यक्रम मनपर्छ र यस्तै किसिमका कार्यक्रमहरू अरू पनि आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो यस सिन्धुलीगढी अनलाइन टेलिभिजनको च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब, लाइक र कमेन्ट गर्न भन्ने चाहिँ नभुल्नुहोला। निरन्तर हामी प्रश्न उत्तरमै छौँ। अलिकति अब धेरै कुराहरू त आइसक्यो, तर अझै केही अलिकति फरक प्रसङ्गका पनि प्रश्नहरू भएको हुनाले हामी फेरि त्यतातिर केन्द्रित हौँ। अर्को केही साथीहरूले चाहिँ के पठाउनु भएको छ भने यो गोदारथापा राष्ट्रिय सेवा केन्द्रको जुन यो अहिले अभियान चलिरहेछ, यो चाहिँ हालसम्म कतिवटा जिल्लामा चाहिँ गठन भयो भन्ने चाहिँ जिज्ञासा राख्नु भएको छ।
अहिले नेपालभित्र चाहिँ 7-8 वटा जिल्लाहरूमा गठन भइसकेको छ र अरू क्रमशः गठनको क्रममा छन्।
अहिले भर्खरै यो यही अभियान अन्तर्गत तपाईँ छिमेकी मुलुक भारतमा पनि सायद यही अभियानमा गएर आउनुभएको अरे होइन, कस्तो रह्यो त्यहाँको चाहिँ?
हजुर, योभन्दा अघिल्लो हाम्रो केन्द्रीय समितिको बैठकले अब विदेशमा पनि सम्पर्क मञ्चहरू गठन गर्ने भनेको हुनाले त्यही निर्णयअनुसार म चाहिँ भारतको दिल्लीमा गएर त्यहाँ चाहिँ 9 सदस्यीय नेपाल भारत गोदार जनसम्पर्क मञ्च गठन गरेर फर्किरहेको हुँ। र अब सबभन्दा पहिला हामी सार्क राष्ट्रभित्र तत्कालै गठन गर्छौँ र त्यसपछि अन्य अन्य मुलुकहरूमा चाहिँ गठन गर्दै जाने कुरा छ। र त्यहाँको उत्साह चाहिँ जसरी यहाँका जिल्ला गठनहरू गर्दाखेरि यहाँका महिला, बालबालिका, वृद्धहरू, युवाहरू चाहिँ नि एकदम उत्साहजनक रूपमा सहभागी हुनुभएको छ र ती विदेशमा पनि त्यही किसिमको उत्साह त्यहाँ पनि देखिएको छ र हामी त्यो उत्साहले गर्दा हामीलाई पनि ऊर्जा पैदा भएको र सन्तुष्टि प्राप्त भएको छ।
त्यसै गरी अर्को प्रश्न राख्नुभएको छ, यो विभिन्न समिति उपसमितिहरू चाहिँ जसरी तपाईँहरूले गठन गरिरहनु भएको छ होइन, यिनीहरूको चाहिँ खास खास भूमिकाहरू चाहिँ कस्तो किसिमको हुन्छ भन्ने जिज्ञासा राख्नुभएको छ।
हजुर, अब यस्तो छ, यो तपाईँले 72 सालको भूकम्प जाँदा पनि हेर्नुभयो होला। 72 सालको भूकम्प गयो, यहाँका 125 जात जाति कहाँ हुन् थाहै भएन। सबै त्यहाँ घाइते भएका नि होइनन्, सबै मरेका पनि होइनन्, तर हामी कहाँ सङ्गठनलाई परिचालन गर्ने त्यो छैन। यहाँका धर्मगुरुहरू पनि कोही थाइल्यान्डबाट आएका, कोही कताबाट आएका समूहको झन्डा बोकेर कुदे। आफ्नो न यिनको धार्मिक समूह छ न जातीय समूह छ। तर भारतबाट यति ठुलो सङ्ख्यामा यहाँ आएर उनीहरूले त्रिपाल टाँगेर त्यहाँ चाहिँ नि ठुल्ठुला भान्साहरू चलाएर चाहे उद्धारमा होस्, चाहे राहतमा होस्, चाहे पुनर्स्थापनमा होस्, उनीहरूले चाहिँ ठुलो योगदान पुर्याए। र के अनुभूति भयो भने ओहो, यो जातीय सङ्गठनहरू त हामीसँग त्यो त अलरेडी छ नि, न केही पार्टी खोल्नु परोस् न कहीँ सदस्य बनाउनु परोस्, हामी जन्मसिद्ध सदस्यहरू यत्रो ठुलो सङ्ख्यामा छ भने यसलाई त समाजमा उपयोग गर्नुपर्छ, यो हामी गोदार थापाले मात्रै होइन, यो सबैले गर्नुपर्छ भनेर हामी अरू जातिहरूलाई पनि आह्वान गर्न चाहन्छौँ।
हजुर।
र यही क्रममा हामीले के गर्यौँ भने एउटा चाहिँ यो चाहिँ विपत्ति व्यवस्थापनको लागि एउटा राष्ट्रिय समिति बनेको छ र त्यो राष्ट्रिय समितिले चाहिँ अब प्रत्येक जिल्ला, हाम्रा जिल्ला समितिहरू र विदेशमा रहेका सम्पर्क मञ्चहरूलाई चाहिँ त्यहाँ पनि विपद व्यवस्थापन समिति उपसमितिहरू गठन गर्न आह्वान गर्छ।
हजुर।
र त्यो गठन भएपछि हामी के गर्छौँ भने काहीँ बाढी पीडित भयो, बाढी पहिरो भयो, कुनै दुर्घटनाहरू भए, आगलागीहरू भयो भनेदेखि त्यहाँ चाहिँ तत्कालै उद्धार के गर्न सकिन्छ, राहत के पुर्याउन सकिन्छ र पुनर्स्थापन के हुनसक्छ भनेर त्यो बारेमा चाहिँ हामी त्यहाँ चाहिँ त्यसको लागि जागरुक बनाउँछौँ। र म त के भन्छु भने जसरी हिजोका दिनमा भारतका विभिन्न जातीय सङ्गठनहरूले आएर यहाँ सेवा गरे, भोलि विश्वका मानव जातिलाई जहाँ जहाँ पर्दाखेरि पनि हाम्रा नेपालका पनि 125 जातिहरू संसारभर फैलिएर त्यहाँ सेवा गर्नुपर्छ। यस्तो पर्दाखेरि त्यसरी पो नाम कमिन्छ त। खालि पिता पुर्खा मात्रै कुरा गरेर म यस्तो हुँ उस्तो हुँ भन्न मात्रै हुने कुरा होइन। समय काल र परिस्थिति अनुसार तपाईँले सेवाका हातहरू संसारभर फैलाउन सक्नुपर्छ, विचारहरू संसारलाई दिन सक्नुपर्छ र व्यवहार त्यही अनुसारको प्रदर्शन गर्न सक्नुभयो भने मात्रै मान्छेले चाहिँ तपाईँलाई मान्य हुन्छ, तपाईँप्रतिको धारणा परिवर्तन हुन्छ। त्यसकारण एउटा चाहिँ हामीले यो विपद व्यवस्थापनका निमित्त अहिले तत्कालका निमित्त जहाँ जहाँ जिल्ला गठन भएको छ ती जिल्लाले आफ्नो जिल्लाभित्र जस जसलाई परे पनि विपद परेका बेलामा मर्दाखेरि चाहे मलामी जाने होस्, चाहे जन्ती जाने होस्, चाहे जेसुकै पर्दाखेरि पनि, चाहे काहीँ अन्य अत्याचार पर्दाखेरि पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने विपद व्यवस्थापन उपसमिति गठन हुन्छ। यो चाहिँ यो मानव कल्याण समाज कल्याणका निमित्त गठन भएको हो। अर्को कुरा चाहिँ यो नेपालमा र अन्यत्र पनि बालबालिकाहरूको सुरक्षा राम्रो देखिएको छैन। वास्तवमा सुरक्षाको जिम्मा, जनताको सुरक्षाको जिम्मा राज्यको हो। तर यताकता दिन बिरारो जस्तो यहाँ चाहिँ हिंसाका घटनाहरू भइरहेका, विभिन्न चाहिँ बलात्कारका घटनाहरू घटिरहेका र यो एक प्रकारको लाजा मर्दो, हामी विदेश घुम्दाखेरि अब त आजकल बलात्कारीको देश भनेर चिन्ह त्यसरी त्यो रूपमा चाहिँ हामीलाई परिचय हाम्रो बन्दै गएको स्थिति छ। र यो एक प्रकारको हाम्रो राष्ट्रकै शिर निहुरिने घटना पनि हो, यो लाजाजनक घटना पनि हो। अर्को कुरो, हामीले आफ्नै नानीहरूको, आफ्नै बालबालिकाहरूको सुरक्षा गर्न सकेनौँ भने त्यस्तो पौरख आफूलाई देखाऊ, म पौरखी हो भन्न पनि अब शरम मान्नुपर्छ। त्यही भएर हामीले के विचार गर्यौँ भने अब हामी बाल कल्याण उपसमितिहरू गठन गर्ने भनेर बाल कल्याणका निम्ति राष्ट्रिय संयोजनको जिम्मेवारी हामीले सुम्पिसकेका छौँ। केन्द्रीय समितिको बैठकले सुम्पिसकेको छ र अब उहाँको चाहिँ नि मोनिटरिङमा, उहाँको अनुगमनमा जिल्लाहरूले, हाम्रा प्रत्येक जिल्लाले बालबालिका संरक्षण उपसमितिहरू गठन गर्नेछ र त्यसलाई टोल टोलमा त्यसका सदस्यहरूलाई पुर्याइनेछ र कहीँ कतै पनि बालबालिकाहरूमाथि नचाहिँदो व्यवहारहरू भयो भने त्यसले चाहिँ प्रतिकार गर्ने, सुरक्षा गर्ने, संरक्षण गर्ने र राज्यको कानुनी कठघरामा लगेर उभ्याउनलाई मद्दत गर्ने काम गर्ने कुरा सोचेको हो। त्यस्तै गरी अब महिलाको कुरा पनि कस्तो छ भने नेपालमा चाहिँ अधिकांश धेरै महिलाहरू बेरोजगार हुनुहुन्छ। त्यो बेरोजगार महिलालाई पनि हामीले तालिमहरूद्वारा स्वरोजगार बनाउने र विभिन्न प्रशिक्षणद्वारा चाहिँ उहाँलाई चाहिँ सिपालु सिपयुक्त बनाउने र आय आर्जनका बाटाहरूमा लैजाने र सुमार्गमा तपाईँको महिलाले महिलाका कुरा काट्ने, महिलाले महिलाका खुट्टा तान्ने र बढी महिला र महिलाकै बिचमा दुश्मनी भएको हुनाले उहाँहरूलाई रचनात्मक बनाउँदै एउटा सुमार्गमा लैजानका निमित्त एउटा महिला कल्याणकारी समिति अथवा महिला विकास समिति यस्तै के नाम दिएर उपसमिति राष्ट्रिय स्तरको गठन भएको छ र त्यसले पनि अब महिलाहरूको बिचमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छ। त्यस्तै गरी अब यो वृद्धहरूको कुरा पनि त्यति सन्तोषजनक छैन नेपालमा, किनभने राज्यले यो गत चुनावमा चाहिँ सबै पार्टीहरूले हामी वृद्धको भत्तालाई 5000 पुर्याउँछौँ भनेर चाहिँ नि भोट लिएर गए, तर अहिले त्यो पाइरहेको 2000मा पनि अझ उल्टै ट्याक्स काटेर अधोगतितर्फ अथवा यो हाम्रा ज्येष्ठ नागरिकहरूप्रति अनुत्तरदायी हुँदै गएको हुनाले यो चाहिँ त्यति राम्रो सङ्केत होइन भन्ने अनुभूति भएर हामीले चाहिँ यो चाहिँ वृद्ध कल्याणको निमित्त, वृद्ध वृद्ध कल्याणको निमित्त पनि उपसमिति राष्ट्रिय स्तरमा गठन गरेका छौँ र त्यो उपसमितिले अब बिस्तारै चिन्तन मनन गरेर उहाँहरूलाई उचित सम्मान गर्ने, उहाँहरूसँग भएका सिपहरूलाई उहाँहरूको जीवन अन्त्य हुनु पूर्व नै अर्को पुस्तामा कसरी सार्न सकिन्छ लगायतका हामी त्यहाँ चिन्तनहरू गर्नका निमित्त अर्को चाहिँ राष्ट्रिय स्तरको उपसमिति एउटा चाहिँ बनेको छ र त्यो राष्ट्रिय उपसमितिले चाहिँ जिल्ला उपसमितिहरू गठन गरेर ती कार्यहरू त्यहाँ गराउनेछ। र यो कुरा चाहिँ यहाँ मात्रै सीमित रहँदैन। अब हाम्रा जिल्ला यो चाहिँ जिल्ला सम्पर्क समिति र हाम्रा बाह्य चाहिँ नि देशका सम्पर्क समितिहरूमा पनि यो कुराहरूलाई लागू गरेर हाम्रा यस्ता जातीय चाहिँ नि सङ्गठनहरूलाई चाहिँ समाज उपयोगी, समाज यसलाई व्यवहारिक, वैज्ञानिक र उपयोगी बनाउने चाहिँ हामीले सोच राखेर यसको निर्माण गरेका हौँ।
यसै गरी अर्को एकजना यो पोखराको साथीले एउटा अलिकति फरक प्रसङ्गको प्रश्न राख्नुभएको छ।
हजुर
उहाँले चाहिँ अलिकति निराशाजनक किसिमको प्रश्न राख्नुभएको छ।
हजुर,
उहाँले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ खास गरी यो राजनीतिक फ्रस्ट्रेसन हो भने जस्तो खालको आइरहेछ।
ठिकै छ।
जुन जोगी आए पनि कानै चिरेको हो, उहाँहरूको अहिलेको यो अभियान पनि आफू नेता बन्नको लागि मात्रै हो, योबाट खासै उपलब्धि हुनेवाला केही छैन भन्ने किसिमको एउटा राख्नुभएको छ।
हो, यो चाहिँ यसो छ, नेता हुनलाई सिधै नेतै भए भइगयो नि, पार्टी खोल्न नि पाइन्छ। अब हामी जतिको मान्छे जहाँ गयो भने जुनसुकै दलले पनि लिन्छ। त्यस कारण नेता हुनलाई त के खाँचो छ र, सबै साँच्चै भन्नु सबै नेतै छन्, जुनसुकै पार्टीमा कोही न कोही मान्छे लागेकै छन्। त्यस कारण नेता हुनलाई वंशावलीको कुरा लिएर हिँड्नु पर्दैन। तर यही पूर्वीय दर्शनमा भएको जुन वंशीय सङ्गठनहरू थिए त्यसैलाई अनुकरण गरेर चाहे मार्क्सका नाममा, चाहे लेनिनका नाममा, चाहे गान्धीका नाममा, जुनसुकै नाममा हुन्, उनीहरूले एउटा एक प्रकारको दल खोल्ने चलनको चाहिँ सुरुवात गरे। यो पाश्चात्य दर्शनको प्रभाव हो। यो पनि दल त हामीसँग अलरेडी थियो नि। गोदा थापा एउटा दल होइन र, छेत्री एउटा दल होइन, एउटा तामाङ जाति एउटा दल होइन, त्यो त जन्मसिद्ध उसको चाहिँ दलै फेर्न नमिल्ने गरी सदस्यता लिएर आएको छ नि उसले। त्यसलाई हामीले समाज उपयोगी बनाइदिएको भए किन अहिले 125 दल चुनाव लडे हुँदैन, आफ्नो आफ्नो जाति चुनाव लडे हुँदैन किन? कुस्ती त अहिले पनि खेलायो नि, काङ्ग्रेस र कम्युनिस्टको बिचमा युद्ध भएको छैन, खुकुरी हानाहान त्यहाँ भएको छैन, त्यहाँ चाहिँ शान्ति मात्रै छ र त्यहाँ मेलमिलाप सद्भाव भन्ने त निमित्यानो जस्तो छ नि त। राम्रा कुराको लाई समेत राम्रो नभनेर राम्रो गरे पनि नराम्रो, विपक्षीले गरेपछि राम्रो गरे नराम्रो, नराम्रो गरे त्यसै नराम्रो हुने भयो। भनेपछि यो त व्यवहार होइन नि त। राम्रो चिजलाई हामीले राम्रै भनिदिनुपर्छ, चाहे त्यो आफूले गरे होस् चाहे त्यो अर्काले गरे होस्। र नराम्रो चिजलाई हामीले नराम्रै भन्नुपर्छ, चाहे त्यो आफूले गरे होस् चाहे अर्काले गरे होस्। तर त्यो संस्कार त विकास भएन नि। त्यो संस्कार हाम्रो जातीय सङ्गठनभित्र हुन्छ। जातीय सङ्गठनभित्र कहीँ पनि गएर बुझ्नुहोस्, उसले खराब चिजलाई खराबै भन्छ, आफ्नो जातिको भनेर उसले संरक्षण गर्दैन। र राम्रो चिजलाई फेरि अर्काले गरे पनि राम्रो भन्छ। त्यस कारण अलरेडी छ। अहिले के हुन्छ, 125वटा जातले नेपालमा भएको 125 जातले 125वटा चुनाव चिन्ह लडेर लिएर चाहिँ चुनाव लडे हुँदैन। र जुन चाहिँ जातले व्रत राम्रो गर्छ त्यसले देशको विकास गरे हुन्छ नि त। ल, थापाको टाइममा त यस्तो भयो, तामाङको टाइममा यस्तो भयो, मगरको टाइममा यस्तो भयो, राई लिम्बूको टाइममा यस्तो भयो, ब्राह्मणले देश बेच्ने यस्तो गर्नु छ भन्ने हुन्छ नि, के लुकेर गर्नुपर्ने छ? तर त्यो जागरण ल्याउने काम चाहिँ हाम्रो हो। हामी राजनीति त गर्दैनौँ, तर गलत ट्र्याकमा मुलुक जाँदैछ, गलत हामी यो चाहिँ मुलुक समाप्त हुने कुरासम्मको चाहिँ हामीलाई शङ्का पैदा भइसक्यो भने हामी चाहिँ नि चुप लाएर बस्ने भन्ने कुरा आउँदैन नि। तर सिधा राजनीति गर्नलाई कुनै पृष्ठभूमि बनाएको चाहिँ होइन। हामीले आफ्नो निजी खर्च गरेर कसैका वैदेशिक सहायताहरू लिन्नौँ भनेर, कसैले हामीलाई किन्न बेच्न सक्दैन भनेर जुन हामी अभियानमा हिँडिरहेछौँ त्यो कुरा चाहिँ यो किमार्थ यसलाई राजनीति भन्नु मिल्दैन। र राजनीति गर्नु पऱ्यो, सिधा राजनीतिमा आइन्छ। दाजुभाइको नाम लिएर, दाजुभाइको नाम बिकाएर, वंशको नाम बेचेर, कुलका नाम बेचेर राजनीति गर्नु पर्दैन र गर्दा पनि गरिँदैन भन्ने मलाई लाग्छ।
प्रश्नहरू त हामीलाई प्रशस्तै प्राप्त भएका छन्, तर हामीले समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै हामीले अलिकति छोट्याउने कोसिस गरिरहेका छौँ। र अन्तिममा यो सायद यो काभ्रेतिरको साथीहरूबाट आएको हुनुपर्छ, उहाँहरूले चाहिँ एउटा के राख्नु भएको छ भने हामी युवाहरू प्रशस्त मात्रामा बेरोजगार छौँ होइन, हामी बेरोजगारहरूको लागि चाहिँ होइन यो गोदार थापा राष्ट्रिय सेवा केन्द्रले चाहिँ होइन यो आर्थिक रूपमा सक्षम बनाउने खालको योजना चाहिँ के ल्याएको छ भन्ने उहाँको जिज्ञासा छ।
हामीले यो अहिले जुन सर्वेक्षण एउटा फर्म पठाएका छौँ त्यसमा रोजगार बेरोजगारको कुरा पनि उठाएका छौँ। हामीले के भनेका छौँ भने कुनै पनि गोदार थापाका सन्ततिहरू चाहिँ बेरोजगार बस्नु हुँदैन, आय आर्जनमा लाग्नुपर्छ। त्यसकारण कहीँ पनि हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ भने उहाँहरूको सङ्ख्या थाहा भयो भने उहाँहरूको रुचिको विषयअनुसार हामी त्यही ठाउँमा लगेर तालिम उपलब्ध गराउन चाहन्छौँ र तालिम प्राप्त भइसकेपछि त्यो तालिमसँग सम्बन्धित रोजगारीमा हामी जोड्न चाहन्छौँ। एउटा चाहिँ यो कुरा हो। अर्को हामीले अहिले कम्तीमा पनि 76 77 जिल्लामा कम्तीमा पनि अहिले तत्कालै 77वटा सहकारीहरू खुलुन् भनेर आह्वान गरेका छौँ। 77वटा सहकारीहरू खुल्यो भने 77 को 10-11 जना कार्य समिति हुँदा पनि हामी 1000 जनाभन्दा बढी त्यहाँ चाहिँ यो व्यवस्थापन समितिमा सञ्चालन समितिमा चाहिँ आबद्ध गर्न सक्छौँ। र एउटा सहकारीमा 2 जना 3 जना मात्रै रोजगार सिर्जना हुन सक्यो भने पनि 4-5 जना भनौँ न 500-700 मान्छे त तत्कालै एउटा एक्सपेरिमेन्टको रूपमा हामी लान सक्छौँ। त्यसकारण चाहिँ हामीसँग धेरै योजनाहरू छन्, तर एकजनालाई फुत्त भेटाएर काहीँ यसो जागिर भनिदिने भन्दा पनि हामीले स्वरोजगारी बनाउन चाहेको हो, उहाँहरूलाई सम्पन्न बनाउन चाहेको हो, र अझ उल्टै अरू जातलाई बोलाएर जागिर दिने लिडर बनाउन चाहेको हामीले। त्यस कारण हामी त्यो कमजोर एउटा चाहिँ जीविकोपार्जन गर्ने कमजोर गोदार थापा हामी देख्न चाहँदैनौँ। त्यसकारण हामीले त्यस्ता चाहिँ मनस्थिति भएका अथवा बेरोजगार भएका र क्षमता भएका चाहिँ भाइबन्धुहरू हुनुहुन्छ भने उहाँहरूको सम्पर्क हुँदै गयो र सङ्ख्यात्मक हिसाबले ठुलो हुँदै गयो भने उहाँहरूलाई तालिम दिने लगायत उहाँलाई अध्यापति गर्ने कामहरू चाहिँ हामी गर्छौँ।
यहाँको लामो व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई यो जुन समय दिनुभयो यसको लागि हामी आभारी छौँ। र अन्त्यमा यहाँले आफूलाई भन्नुपर्ने केही छ त्यस्तो?
होइन, अब यसो छ, तपाईँलाई राम्रो कुरा बजारमा लैजान अहिले गाह्रो छ। अब डाल्डा घिउको विज्ञापन त पैसाबाट आइहाल्छ, प्योर शुद्ध वनस्पति घिउ भनेर आउँछ, तर सक्कली घिउको विज्ञापन कसले गरिदिने? त्यही कारण हाम्रा राम्रा विचारहरू बजारमा लान अभाव छ। तर सिन्धुलीगढी.कमले पटक पटक भेटेर हामीलाई जुन यो कुरा राखेर बजार यो चाहिँ जनस्तरमा लैजान मद्दत गरिरहनु भएको छ। त्यसकारण सबभन्दा पहिला चाहिँ म र मेरो संस्थाको तर्फबाट एकदम हार्दिक आभार यहाँप्रति व्यक्त गर्दछु। र यो तपाईँले जुन सेयर गर्ने, यसलाई सब्सक्राइब गर्ने भन्नुभयो, त्यो मलाई त आउँदैन आउँदैन। त्यो यी कुरा चाहिँ अब हाम्रा बन्धुहरूले पनि सिकेर यो लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो भनेदेखि यहाँहरूलाई पनि कार्यक्रम बनाउन जाँगर लाग्छ होला सायद, मलाई त्यही लाग्यो। किनभने दसौँ हजारले हेर्दै पनि राम्रो कार्यक्रम रहेछ भन्नुहुन्छ। अहिले मसँग मेरो इन्टरभ्यू लिनुभयो, अब 100जना पनि गोदार थापा बन्धुहरूले हेर्दैनन् भने सायद अर्कोचोटि तपाईँ त आउनुहुन्न मकहाँ। त्यस कारण यो चाहिँ मेरो अस्तित्वसँग पनि जोडिएको हुनाले म बन्धुहरूलाई जहाँ जहाँ हुनुहुन्छ, देश विदेश जहाँ जहाँ हुनुहुन्छ, सिन्धुलीगढी अनलाइन टेलिभिजनलाई पनि उत्साह दिनका निमित्त त्यो लाइक गरिदिनुहोस्, यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र उहाँहरूलाई चाहिँ हामीप्रति आकर्षित गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्दहरू, यहाँहरूले जुन लामो समय दिएर हाम्रो यस कार्यक्रम हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै यस्तै किसिमका कार्यक्रमहरू लिएर निरन्तर आउनेछौँ। यहाँलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्छ, यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझाव र जिज्ञासा केही छ भने हाम्रो यस सिन्धुलीगढी अनलाइन टेलिभिजनको कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गरिदिनु भयो भने र आगामी दिनमा कस्तो किसिमको कार्यक्रमहरू हामीले ल्याउनुपर्छ यहाँहरूले जुन सल्लाह सुझाव दिनुभयो भने हामीलाई यसले चाहिँ अझ प्रेरणा दिनेछ भन्दै आजको हाम्रो यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।